र नमस्कार तपाईँहरू सबैमा। आज चाहिँ म चाहिँ अहिले यहाँ देख्नुहुँदैछ मलाई हो, हिगाउँ आइपुगेको छु। र आज चाहिँ कहाँ गएको भन्नुहुन्छ भने चाहिँ आज चाहिँ हामी चाहिँ गाई लिनु गएको। अन्त एउटा नयाँ फ्यामिली मेम्बर आउँदैछ, जोरथाङ साइड जाँदैछु म चाहिँ। म तपाईँलाई भरे देखाउने छु भ्लगमा कहाँ कहाँ के के हुन्छ। आज चाहिँ हामीसँग चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो, हाम्रो आरके सर पनि हुनुहुन्छ त्यहाँदेखि यो र मैले अघि भनेको थिएँ होइन तपाईँलाई, आज म गाई लिनु जाँदैछु भनेर।
त्यो हाल्यो फेसबुकमा, पाउने पनि पाएको छुइनँ आमालाई।
यस्तो छ हाम्रो व्यवसाय। यहाँ हाम्रो आरके सर पनि हुनुहुन्छ, आरके सर, अनि यहाँ हाम्रो अनुज सर पनि हुनुहुन्छ हो। अनुज चाहिँ हिगाउँमा माथि बसिरहेको रहेछ, के सामान किन्नु आएको भन्थ्यो, जबरजस्ती गाडीमा हालेर उठाएर हिँडेको। उहीँ हो, यतापट्टि बर्मेकबाट ल्याउँ न भनेर। अब टक्कै हामी जोरथाङ पुर्याएर आउने। अब दुई शब्द जाओस् न मेरो भ्लग
अब मजाले अब यो नकुलीकै पछाडि लाग्दिनँ भनेर 2 वर्ष अगाडिदेखि नै अलिकति उयो निर्णय लियो र चाहिँ हामीले चाहिँ यसो उसलाई सपोर्ट गर्दैछौँ है।
समर्थन।
तपाईँहरूले पनि अलिकति समर्थन गरिदिनु होला खतिवडा डेरी फार्मलाई। अब यति नै भन्नु होला नि, के भन्नु।
हो, त्यस्तो छ हो, त्यस्तो सपोर्टिभ साथीहरू छन् मेरो चाहिँ। बस्छ त, बस्ने फेसिलिटीहरू छ त हौ सबै। यहाँ अगाडि बाबा र दाजु हुनुहुन्छ। त्यस्तो छ। हुन्छ गाइस,
तर अब ड्युटी हिँड्दा हिँड्दै बोकेर ल्याउँछ र
एकजना ड्युटी जाँदै थियो, एकजना सामान निकाल्नु गएको। एकछिन। आजकल पछाडि बाटो आउँदा
पानीले पर्दैन।
र हामी चाहिँ अहिले चाहिँ च्याखुङ पुगेको छौँ हो।
गाडी कन्ट्रोल गर्नु चाहिँ अब यहाँबाट हेर न कस्तो चाहिँ हुन्छ अब त्यो त्यस्तो
कहाँ अड्क्यो क्यामेरा? झन्डै अड्क्यो अड्क्यो जस्तो भयो। आयो, केटाहरू पनि गएको छ मसँग चाहिँ आज चाहिँ हो। एकछिन बजार निस्केको थियो, सबैलाई लिएर हिँडेको नि। अहिले चाहिँ हामी चाहिँ च्याखुङ पुगेको छौँ। अब गएर गाई लोड गरेर झन्डै 3-4 घन्टा लाग्छ होला घर पुग्दा। र अहिले हामी चाहिँ पुग्नु आँटेको छौँ हो। केटाहरूलाई अलिकति गरम लागिहाल्यो हौ लौमा त्यसै गर्दा।
माथि छ आएको
यस्तो यहाँ पुरा आँप पनि पुरा फलेको छ। ल लारे बाटो त्यही अन्तिमै आइसक्यो।
यो रोज हो के हो?
यो हिँड्छ नि बाबा हाम्रो माथि।
हँ?
हाम्रो यहीँबाट हिँड्छ।
यतापट्टि त खुल्ला भयो।
अहिले चाहिँ हामी चाहिँ गाई लिएर फर्किँदैछौँ है। गाई टक्क लोड भइसकेको छ, केटाहरू पनि छ यहाँ है। वादिया हेर्नु न, वादिया कस्तो चाहिँ मजा झर्छ होला हौ फोन त, एउटा भएको फोन पनि झर्छ र अलिअलि चल्दै गरेको कन्टेन्ट केबाट हाल्नु। अब फेरि फेसबुकबाट आएको पैसाले चाहिँ यसो फोन किन्नु पर्यो। तर गाई किन्दै ठिक्क छ कि फोन त।
फेसबुकबाट आएको पैसाले
त्यस्तो छ आजको अपडेट। फुल भ्लग तपाईँहरूलाई देखाउने छु भरे म के कसो गरेँ।
तिमीहरूलाई चाहिँ किन चाहिँ उयो
अहिले चाहिँ अब बिस्तारै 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 खालि बस बस।
तिमीहरूलाई नि तिमीहरूले त्यस्तो घिनलाग्दो कन्टेन्ट हाल्दा पनि किन फेसबुकले पैसा चाहिँ दिएको? के भनेर दिएको?
कन्टेन्ट घिनलाग्दो होइन नि, यस्तो हो नि अर्कै ओरिजिनल हो नि त, ओरिजिनल कन्टेन्ट हो नि त।
कन्टेन्ट कन्सिस्टेन्सी हो।
होइन, पैसा आउँछ तिमीहरू कति रुपियाँ आउँछ?
अस्ति 300 मात्रै आयो,
निकाल्यो 300 त
अस्ति $300 आएको थियो त्यो।
$300।
वादिया खिचिदिनु अरे गाइज हो। यी केटाहरू छ दुईजना, हामी मेरो थार लिएर आउँदैछौँ 4x4। आम्मामा बाटो छ यस्तो फेरि हो। सबैले अनि मेरो त इन्टरनेसनल चल्ने हो।
अन्त गर प्रिन्सिपलको आफ्नै भएपछि
त्यस्तो छ अनि नयाँ त्यस्तो हुन्छ,
के स्कुटी हो यो त? अन्त
डर लाग्दो हो यो।
रेप्सोल।
अब यहाँ भारी स्पिड कुद्छ 4x4 हो फेरि।
अब चाहिँ यो गाई पनि सक्दै पऱ्यो।
अब चाहिँ शान्ति हो गाईलाई। र हामी चाहिँ त्यहाँ घर पुगेको छौँ हो। अब एक टर्निङ माथि चाहिँ टक्क हाम्रो अनलोड गर्ने जग्गा छ। आइसला खुसी भयो हाम्रो हजुर। पर पर अलग्गै माइलीदेखि उतापट्टि
अब यहाँ भुँडी अरे।
खुसी भयो नि अब को आयो भनेर हेर्नु। अब त्यो पनि लाटिहाल्यो नि। ए हाम्रो न्यू मेम्बरलाई welcome हुँदैछ यहीँ।
लामो भएछ त।
भरे मिलाउनुपर्छ नि। नयाँ मेम्बर पनि हामीले भित्र हुलिएको छौँ हो।